एउटी आमा हरेक दुःख पीडा सहन भुल्न सक्छिन्, तर बच्चा जन्माउँदाको बेला भने कहिल्यै भुल्न सक्दिनन्। हालै मात्र खकित्राले 4 जना बच्चाहरूलाई 9 महिनासम्म पेटमा राख्दा कस्तो भयो होला तपाईँ हामी कल्पना पनि गर्न सक्दैनौँ। अझ झन् 4 जना बच्चाहरूलाई यही आमाको कोखबाट जन्म दिँदा अझ भन्छन्,
धेरै श्रीमान घर परिवार सबै मेरो लागि धेरै गरिरहेछन्। अनि अब तिनको मुख देखेँ झन् हिजोदेखि टेन्सनमा छु। अरूले सोच्छन् 4 बच्चाको पीडा कति भयो, तर मलाई थाहा भएन, किनकि बेडमा खाना आउँथ्यो, बेडमै सब गर्नुभयो, अनि मलाई त्यति थाहा भएन पीडा। त्यही 2 हप्ता अलि हस्पिटलमा अब शरीरले धान्न सकेन त्यत्रो 4 बच्चा, अलि गाह्रो भएको हो। घरमा त्यस्तो केही थिएन गाह्रो पनि।
श्रीमानले तपाईँको लागि धेरै जोखिम। मलाई बच्चा जन्माउँदाको पीडा त्यति गाह्रो भएन जुन मेरो लागि सब थोक श्रीमानले गर्नुभयो। वा आफ्ना सबै पीडा सहेर भुलेर पनि श्रीमानको तारिफ गर्ने तपाईँ साँच्चीकै महान आमा हुनुहुन्छ। श्रीमान मुस्कुराउँदै भन्नुहुन्छ।
हजुर, लगभग गरियो नि, अब गरेरै गरेको, नगरियो भने त कहाँबाट तारिफ हुन्थ्यो।
आदरणीय दर्शकवृन्द, यो भिडियो हेरिसके पछाडि तपाईँहरूको मन एक शेयर एक लाइक नगरी बस्नै सक्दैन जस्तो लाग्छ। खगित्राको सम्मान स्वरूप एक शेयर एक लाइक गरिदिनु होला। तपाईँ पनि अझ हौसला बढाउन सहयोग गर्न चाहनुहुन्छ भने कृपया धेरैभन्दा धेरै सहयोग गरिदिनु होला। यो भिडियोलाई धेरै नेपाली माझ पुर्याइदिनु होला। तपाईँ कुन देश, कुन ठाउँ र कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट्समा लेख्न नभुल्नुहोला। आउनुहोस्, खगित्रा र उनका श्रीमानसँग केएमसी मेडिकलमा गरिएको कुराकानी जस्ताको तस्तै प्रस्तुत गर्दैछौँ। सर्वप्रथम तपाईँलाई बधाई छ दिदी, धेरै दिनपछि रेस्टपछि अहिले वार्डमा आउनुभएको छ तपाईँ, होइन?
Thank you. हजुर,
धन्यवाद भन्छौँ हामी।
Thank you.
अहिले तपाईँको स्वास्थ्य अवस्था चाहिँ कस्तो छ?
अहिले ठिकै छ।
ठिकै छ।
हजुर, पहिलाभन्दा धेरै ठिक छ।
नानी बाबुहरूलाई भेट्न पाउनुभयो तपाईँले?
हिजो बल्ल पाएको।
कति दिन पछाडि?
हिजो कति 6 दिन हो कि 5 कति 6 दिन।
6 दिन पछाडि भेट्नुभयो।
हजुर
धेरै पीडा सहेर पनि 4जना बच्चाहरूलाई जन्म दिनुभयो, होइन?
हजुर
साँच्चीकै यो कुरा गऱ्यो भने तपाईँको मन रसाउँछ। तपाईँलाई जति पीडा त सायद कसैलाई पनि छैन होला।
हजुर
यसको बारेमा हामी वर्णन गर्न नै व्याख्या गर्न पनि सक्दैनौँ।
हजुर।
जन्मिसकेपछि कति बेला नानी बाबुहरूको अनुहार हेरेर मर्ने?
त्यो त 2-3 दिन पछाडि खासै मलाई होस त्यति उठेन, भन्नाले होस त अब थियो, त्यस्तो आफूलाई एकदम उ थियो क्या।
पहिला होस थिएन,
अनस्टेट मान्छे
मतलब सम्झिन सक्नुभएको थिएन त्यति बेला चाहिँ बच्चाको जन्म।
सम्झिन सके पनि अलि आफैमा गाह्रो थियो कि।
हजुर।
हजुर
निकाल्दाखेरि नै देखाइसकेको रहेछ नि त।
पहिलोचोटि भेट्नुभयो, 4जनालाई भेट्नुभयो, कस्तो अनुभव गर्नुभयो त्यति बेला?
हजुर हजुर। त्यति बेला पनि म गाह्रोमा थिएँ, किनकि मलाई 2-4 दिन अगाडि खोकी थियो।
हजुर।
हेर्नु त भन्नुभएको थियो, मैले भने अलिअलि देखाउनु भयो, अनि 3 छोरा अनि 1 छोरी भयो, ल बधाई छ तपाईँलाई भन्नुहुन्थ्यो। ठिक छ, मैले हातको उ गरेँ। अनि अपरेसन गर्दाखेरि पनि मलाई पानी लगाएर ओठमा उ गरेको थियो खोकीले गर्दा।
सोच्नुभएको थियो अब 4जना बच्चा यसरी जन्माएपछि पनि देश विदेशबाट यति धेरै माया आउँछ भनेर सोच्नुभएको थियो हजुरले?
सोचेको थिएन नै, यस्तो हुन्छ सोचेको थिएँ।
सोच्नुभएको थिएन। हस्पिटलभित्र तपाईँले रेस्ट गरिरहँदा होइन, तपाईँको धेरै धेरै प्रशंसा गर्नुभयो बाहिरबाट पनि, नेपालबाट पनि, होइन?
हजुर हजुर हजुर
कतिले यहीँ आएर सहयोगहरू हस्तान्तर गर्नुभयो।
हजुर
84 वर्षको आमादेखि लिएर होइन सामान्य मान्छेले यहाँसम्म आएर सहयोग गर्नुभयो तपाईँलाई। एकदम खुसी लाग्यो हामीलाई पनि, दाइ पनि एकदम खुसी हुनुहुन्छ।
हजुर
पहिला त दाइ पनि दुःखमा हुनुहुन्थ्यो, होइन?
हजुर
जापानबाट पनि तपाईँलाई धेरै सहयोग आयो, होइन?
हजुर
अझै पनि तपाईँलाई सहयोग आउनेछ। हजुर, अमेरिकाबाट पनि आएको छ,
अमेरिकाबाट
हजुर।
धेरै ठाउँबाट सहयोग आएको छ, होइन? अझै पनि तपाईँलाई सहयोग आउनेछ हामी आशा गरौँ। के भन्नुहुन्छ तपाईँलाई यति बेला देश तथा विदेशमा हेर्नुहुने तपाईँका छोराछोरी, आमा बुबाहरू, होइन, दाइ भाइहरू?
कसले एकजनाले भनिदिने भनेको थियो, कसले थियो
जापानबाट
सबैले अब सक्दो सहयोग के गर्ने त, अब यस्तो होला सोचेको पनि थिएन।
जापानबाट? नाम के हो?
भगवान्ले एउटा मलाई वरदान दिएर रहेछ,
जापानबाट वाला भन्नु।
हजुर
त्यही भएर अब केही सक्दो सहयोग गरिदिनुहुन्छ कि अब आफ्नो बच्चा भइहाल्यो।
हजुर
अनि अब तिनको मुख देखेँ झन् हिजोदेखि टेन्सनमा छु। अब त्यही भन्न चाहन्छु, सक्दो सेयर अब आँखामा देखिहाल्यो, त्यो भएर धेरै माया।
हजुर। मुख देखेपछि टेन्सनमा छु भन्नुभयो, अलिकति बुझिनँ मैले।
हजुर, अब पहिला त्योभन्दा पनि अब देखिसक्यो नि त, बच्चाको माया लाग्यो नि त, अब केही हुन्छ कि भन्ने डर लागिरहेछ।
हजुर
अब हुन त बच्चाले डक्टरले भन्नुभएको छ उमा छु, अब त्यस्तो त गाह्रो केही छैन भन्नुभएको छ।
त्यही पनि अलि अब डरै लाग्छ।
डरै लाग्दछ किनकि तपाईँ पहिला अब 4जना बच्चाहरू पेटमा बोकिरहँदा धेरै पीडाहरू त तपाईँको भन्नै पर्दैन हामीले होइन?
हजुर। हजुर। हजुर।
के सोच्नु भएको थियो त्यति बेला चाहिँ?
त्यति बेला के सोचेँ भन्नु अब।
जन्म दिन सकुला कि नसकुला, तपाईँलाई त पहिल्यै थाहा रहेछ 4जना बच्चाहरू छन् भन्ने होइन?
हजुर, थाहा थियो, अब हेरौँ के हुन्छ सोचेँ।
धेरै बाहिर पनि सुन्दै आएको, धेरै बच्चा भयो भने रिस्क हुन्छ होइन, जन्माउनको लागि अप्ठ्यारो परिस्थिति हुन्छ भन्ने सुनिएको थियो।
हजुर।
तपाईँले त
मैले त्यस्तो केही सोचेन, मलाई यस्तो होला यस्तो सोचेको थिएन।
हजुर
सबैले भन्नुहुन्थ्यो ठाउँमा पुगेछन् केही हुँदैन भन्नुहुन्थ्यो, म त्यही विश्वासमै थिएँ।
धेरैले सहयोग गर्नुभयो तपाईँलाई, सहयोग गर्नेहरूलाई चाहिँ विशेष गरी के भन्नुहुन्छ तपाईँले?
हजुर। धेरै धेरै धन्यवाद भनेको छु। अब मुटुभरि एकदम सम्झना गरेको छु, अझै पनि आश गरेको छु।
अझै आश गर्नुभएको छ।
हजुर।
साँच्चीकै तपाईँहरूको अलिकति आर्थिक अवस्था कमजोर भएका कारणले गर्दा पनि होइन, दाइले पहिले भनिसक्नुभएको थियो 4जना बच्चा बच्ची हुर्काउनका लागि धेरै आर्थिक अवस्था खर्च हुन्छ, आर्थिक पैसाहरू खर्च हुन्छ होइन।
हजुर। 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 हजुर।
एकजना हुर्काउनु दुईजना हुर्काउनु छुट्टै कुरा हो, तर 4जना एकैचोटि हुर्काउँदा धेरै गाह्रो पीडा हुन्छ हजुरलाई।
हजुर। त्यही हो। हजुर।
देश तथा विदेशमा हेर्नुहुने दर्शकले अहिले अझै पनि बुझेर तपाईँको यो जुन अवस्था बुझेर अझै सहयोग गर्नुभयो भने झन् खुसी हुनुहुन्छ तपाईँ।
हजुर, खुसी छु, खुसी हो।
यदि तपाईँको गाउँघरतिरका हुने आमा बुवाहरू, तपाईँका सासु ससुरालाई के भन्नुहुन्छ यहाँबाट यही मिडिया मार्फत?
सासू ससुरा सबैलाई धेरै धेरै सम्झ, सासूले पनि धेरै गर्नुभयो। अब सबैले सोच्छन् के अरे के अरूले सोच्छन् 4 बच्चाको पीडा कति भयो, तर मलाई थाहा भएन, किनकि बेडमा खाना आउँथ्यो, बेडमै सब गर्नुभयो, अनि मलाई त्यति थाहा भएन पीडा। त्यही 2 हप्ता अलि हस्पिटलमा अब शरीरले धान्न सकेन त्यत्रो 4 बच्चा, अलि गाह्रो भएको हो। घरमा त्यस्तो केही थिएन गाह्रो पनि।
श्रीमानले तपाईँको लागि धेरै जोखिम उठाउनुभयो।
धेरै श्रीमान घर परिवार सबै मेरो लागि धेरै गरिरहेछन्।
हजुर,
त्यो
के छ अब यदि काठमाडौँतिर बसेर हुर्काउने कि गाउँमै लाने, के सोच्नु भएको छ? अब त तपाईँ पनि अलिकति रेस्ट, अलिकति
अब गाउँमै गइहालौँ ल ठिक भएपछि। हजुर।
गाउँतिर अलिकति बिरामी हुनुभयो भने फेरि यता काठमाडौँ ल्याउनु पऱ्यो भने गाह्रो होला होइन?
हजुर, अब त्यो हेरौँ के हुन्छ। अब कोठा पनि त्यस्तै छ, के गर्ने।
हस् दिदी, तपाईँलाई धेरै धेरै धन्यवाद होइन।
हजुर।
अब एकदम पीडा सहेर पनि 4जना बच्चा जन्माउनु भयो, त्यसमा पनि मैले पीडा पाएको छैन जति श्रीमानले मेरो लागि दुःख गर्नुभयो भन्नुभयो।
हजुर।
तपाईँ साँच्चीकै महान हुनुहुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर।
आगामी दिनमा यस्तै सहयोग, साथ र सहयोग देश तथा विदेशबाट मिल्दै जाओस्।
हजुर।
तपाईँलाई धन्यवाद दिदी।
हजुर, धन्यवाद।
दाइ एकदम खुसी हुनुहुन्छ अहिले, भाउजूलाई होइन अहिले निको पनि भयो, अहिले वार्डमा आउनुभएको छ, बच्चा बच्ची लगेर भेटाउनु भएछ तपाईँले,
हजुर एकदम। अहिले हजुर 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 हिजै भेटिसक्यो।
भन्नुभयो के भन्नुभयो विशेष गरी?
उहाँ अब दुईजना चाहिँ अक्सिजनमा छन्, अक्सिजनमा छन्।
हजुर
अब उनीहरूलाई पनि हिजोदेखि त सुरु गरिसक्यो खाना, त्यही भएर अलि आत्तिरहेको छन् म्याडम, अरू केही छैन त्यस्तो।
हजुर। अब भाउजूलाई त धेरै कुरा थाहा होला नहोला होइन, तपाईँहरूलाई अब देश तथा विदेशबाट सक्दो सहयोग गर्नुभएको छ।
हजुर
यदि तपाईँले कुनै त्यस्तो सहयोगदाताहरूको नाम छुटाउनु भयो भन्नै पर्ने छ भने को कसले सहयोग गर्नुभयो?
हजुर। एकजनाको नाम छ यार,
ठाउँ ठाउँबाट भनिदिनु भयो भने हुन्छ।
जापानबाट पठाउनु भएको थियो, जापानबाट उहाँको दिदी आउनुभएको थियो दिन, तर एक्ज्याक्टली उहाँको नाम चाहिँ अहिले भुल्यौँ हामी है।
हजुर हजुर हजुर
एकजना अमेरिका आउनुभएको थियो, छोरीले पठायो भन्दै हुनुहुन्थ्यो जान भनेर।
हजुर।
एकजना आमा आउनुभएको थियो, उहाँबाट चाहिँ 10,000, उहाँबाट पनि 10,000 त्यो दिएको छ।
84 वर्षको आमाबाट पनि हामीले सहयोग हस्तान्तरण गर्यौँ, एकदम खुसी हुनुभयो उहाँ आमा
हजुर हजुर खुसी।
अनि हिजो पनि आउनुभएको थियो।
लगायत अरू
अरू लगायत अब नामै याद हुँदैन, अब नामै।
धेरैले सहयोग गर्नुभयो। ठाउँ ठाउँबाट हाम्रो तपाईँलाई गरी विशेष तपाईँको भाइलाई थाहा छ, उहाँले अलिकति यो ह्यान्डल गर्नुभएको छ।
हजुर हजुर गर्नुभयो। हजुर हजुर हजुर
अझै पनि साथ र सहयोग पाउनुहुनेछ होइन।
हस्
के भन्नु छ देश तथा विदेशमा हुने दर्शकको लागि चाहिँ?
ठिक छ, अब भन्नु केही छैन मेरो, खुसी छु, खुसी छौँ हामी होइन, तपाईँहरूकै मायाले गर्दा खुसी भएको हो। अझै पनि साथ दिनुहुन्छ भन्ने आग्रह गर्न चाहन्छु।
आजसम्म त खर्चहरू त यकिन गर्नुभयो होला नि, यति खर्च भयो भनेर हिसाब किताब गर्नुभएको छैन अहिलेसम्म?
अब त्यस्तो हिसाब किताब यकिन गरेको छैन।
अब हिसाब किताब गर्नु होला कति खर्च भयो होइन।
हजुर
स्थानीय निकायबाट केही भन्नुभयो तपाईँले, केही पहल गर्नुभयो, कुरा राख्नुभयो छैन?
नै नै त्यस्तो केही छैन अहिलेसम्म, गएकै छैन। अब म त्यस्तो केही अब प्रक्रियामा त लाग्नु पर्ला नि होइन, अब गइसकेपछि, अब अहिले त यतै छौँ, अब उहाँ पुगिसकेपछि त्यसपछि हेरौँला।
प्रक्रियामा लाने हो। हजुर, हस् दाइ, तपाईँ दुवैजना भाउजूलाई, विशेष गरी भाउजूलाई, र भाउजूले भन्नुभयो मेरो श्री*मानले जति दुःख त मैले गरे जस्तो लाग्दैन भन्नुभयो। साँच्चीकै उहाँ महान हुनुहुन्छ, सपोर्ट गर्नुभयो धेरै, तपाईँको तारिफ गर्नुभयो।
हजुर, लगभग गरियो नि, अब गरेरै गरेको, नगऱ्यो भने त कहाँबाट तारिफ हुन्थ्यो।
हस्, धन्यवाद दाइ तपाईँलाई।
हजुर, हस्, नमस्ते।